हेलो साथीभाइ।
मायामा।
नमस्कार नमस्कार नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा। सदा जस्तै आज पनि एकजना यस्तो गायक तथा सर्जकलाई लिएर रमाइलो कुराकानी गर्नको लागि एकैसाथ उपस्थित भइसकेका छौँ। म रामु बिरही, तपाईँहरूकै चिरपरिचित साथी र क्यामेरामा राजु श्रेष्ठ। गायक तथा सर्जक हुनुहुन्छ, तपाईँ हाम्रै बागलुङ जिल्लामा जन्मनुभएका मिलन सिंहजी हुनुहुन्छ। कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु मिलनजी हजुरलाई।
नमस्ते, सर्वप्रथम त हजुरलाई हेलो साथीभाइ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म मिलन सिंहको तर्फबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु।
मिलनजी आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
अनि हजुरको घर मैले पनि भनिसकेँ बागलुङ भनेर, विशेष आफ्नै मुखबाट भनिदिनुहोस् न, हजुर घर कता?
मेरो घर बागलुङ गलकोट।
ए, बागलुङ गलकोटमै पर्छ।
हजुर
अनि नेपाली गीत सङ्गीतमा विगत लामो समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ, आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
भन्नुपर्दा कति भयो तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
साङ्गीतिक क्षेत्रमा लागेको त म अब गाउन त अब सानैदेखि गाइन्थ्यो, गाउने रहरहरू, र म साङ्गीतिक क्षेत्रमा लागेको 3 वर्ष, लगभग 3 वर्ष जति भयो।
3 वर्षको अन्तरालमा 3 वर्षको अवधिमा गीत सङ्गीतमा कति काम गरिसक्नुभयो?
हजुर। गीत सङ्गीतमा त मैले शब्दहरू गरेको त लगभग 10-12वटा गीतहरू छ र मैले भोकल गरेको भर्खरै 4वटा मात्रै छ, किनकि म प्रवासमा छु।
साङ्गीतिक यात्रा प्रवासदेखि सुरु गर्नुभएको, प्रवास कुन ठाउँमा हुनुहुन्छ?
हजुर, म साउदीमा छु।
भनेपछि पहिलो कामहरू सुरुवातका दिनहरूमा प्रवासबाट नै साङ्गीतिक यात्रा सुरु गर्नुभएको, कसको माध्यमबाट काम गर्नुभयो?
हजुर, साउदीबाट नै। मैले प्रेम छेत्री।
भन्छन् नि नेपाली गीत सङ्गीतमा प्रवासबाट काम गर्ने साथीहरूको धेरै गुनासो सुन्ने गर्छु। नेपालमा म्युजिक कम्पनी अथवा म्युजिक कम्पनीका साहुजीहरूले इन्टरनेट मार्फत भेट भएर गीत सङ्गीत मार्फत यतिमा गरिदिन्छु उतिमा गरिदिन्छु, लोभ लालच केही देखाएर केही पैसाहरू हात परिसकेपछि फेसबुक ब्लक हान्ने, नम्बर ब्लक गर्ने, नम्बर चेन्ज गर्ने गरेको सुन्छु पाउँछु। धेरै गुनासोहरू मसँग पनि पोख्ने गर्छन्। तपाईँ त्यस फन्दामा पर्नुभयो कि पर्नु भएन?
खै म अहिलेसम्म त परेको छैन, अब आगामी दिनमा थाहा छैन।
तपाईँ आफू नै सिधा मान्छे भएर होला पर्नु भएको छैन, होइन?
पक्कै पनि खै हुनसक्छ,
जसलाई जस्तो छ उस्तै ठाउँमा पर्छन् रे भन्ने सुनिन्छ नि।
होला सायद त्यही नै भएर।
प्रवासबाट काम गर्नुभएको गीत कुन थियो तपाईँको?
मैले 2वटा गीत गरेको थिएँ प्रवासबाट। एउटा रोदी घरको गीत थियो, बागलुङ रोदी घरको भन्ने, एउटा कहाँ गयो यो दिल तोडेर भन्ने गीत थियो।
ए भनेपछि हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई आफ्नै मुखार बिन्दुबाट सुनाउन सक्नुहुन्छ?
सक्छु।
सुनाउनु न।
मैले पहिलो रेकर्ड गरेको थिएँ कहाँ गयो यो दिल तोडेर भन्ने गीत, जसमा भोकल रहेको छ। गायिकामा हुनुहुन्छ सीता केसी र गायकमा मैले गाएको छु। हल्का गाएर सुनाउँछु, सुनिदिनु होला। हे परान ठान्थे छोडिदिएऊ जब, छोडिदिएऊ जब, तडपी तडपी मर्दैछु म अब, कहाँ गयौ यो दिल तोडेर, ए निष्ठुरी छिट्टै आऊ भेट्नलाई, जाँदैछु म संसार छोडेर, ए निष्ठुरी छिट्टै आऊ भेट्नलाई, जाँदैछु म संसार छोडेर।
वाह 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 वाह, ताली बजाउनुहोस्। ए पक्कै पनि मिलनजीको आवाज र मिलनजीको गीतलाई मन पऱ्यो भने तपाईँले युट्युबको कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने हामीले ताली बजाउनु भयो भन्ने अनुभव गर्नेछौँ। पक्कै पनि मिलनजी निकै नै मार्मिक गीत रहेको छ। यो गीतको म्युजिक भिडियो पनि आइसक्यो बजारमा,
नै आएको छैन यो गीत, भिडियो भइसकेको छ तर रिलिज भएको छैन, जसमा मोडल गाउनुभएको छ अञ्जली अधिकारी हुनुहुन्छ भने मोडलमा हुनुहुन्छ प्रेम थापा हुनुहुन्छ निर्देशक।
प्रेम थापा र अञ्जली अधिकारीको अभिनयमा आउँदैछ।
हजुर हजुर, आउँदैछ अब केही दिनपछि हजुरहरूमा आउँदैछ पक्कै पनि। यदि हजुरहरूलाई राम्रो लाग्छ भने सुनेर साथ दिनुहोला, सुझाव सल्लाह दिनुहोला।
पक्कै पनि मन पराइदिनु हुनेछ। सुझाव सल्लाह साथसाथै लाइक कमेन्ट सेयर पनि गरिदिनु हुनेछ। हाम्रो मिलनजीको के छ त्यसमा लय शब्द स्वर के छ तपाईँको?
मेरो स्वर छ।
स्वर छ, लय शब्द?
हजुर, लय हाम्रो सन्तोष साईको छ भने शब्द हाम्रो ईश्वर परियारको रहेको छ।
निकै नै मार्मिक गीत रहेको छ। यो गीतको सफलताको कामना गर्न चाहन्छु कार्यक्रम हेलो साथीभाइ र रामवीरे मङ्गलेको तर्फदेखि।
धन्यवाद।
अनि मिलनजी, तपाईँ यति मिठो गीत गाउनुहुन्छ, यति धेरै प्रतिभा छ, तपाईँ प्रवासीको कारण
हजुर हजुर। प्रवास हुनुको कारण आफ्नो आफ्नै समस्याहरू हुन्छ। म मात्र नभइकन हजारौँ दर्शकहरू प्रवासमा हुनुहुन्छ। त्यो आफ्नो आफ्नै या त आफ्नो आय स्रोत भनौँ या त आफ्नो घरको ब्याकग्राउन्ड भनौँ, त्यो आफ्नो आफ्नो कमजोरीहरू हुनुहुन्छ। त्यसैमा म पनि पर्न सक्छु होला।
तपाईँभन्दा पनि एकदमै थोरै प्रतिभा, कम प्रतिभा भएको मान्छेहरू पनि त गीत सङ्गीतमा बाँचिरहेछन् नि। तपाईँ यति धेरै प्रतिभा छ, सुमधुर स्वर छ, तपाईँ पनि त बाँच्न सक्नुहुन्थ्यो होला नि गीत सङ्गीतमा।
त्यो त सकिन्थ्यो होला, त्यही पनि अब सानै उमेरदेखि प्रवासमा गइयो। अब पहिला गाउने चाहना हुँदाहुँदै पनि अब कसैको सपोर्टहरू भएन, कसैको अब साथ भएन, त्यसो हुँदाखेरि प्रवासतिर गइयो। प्रवासमा गएपछि अब आजभोलिको यो वाट्सएप दुनियाँ, मेसेन्जरहरू, त्यसो हुँदाखेरि सबैले अब राम्रो छ गर्नुपर्छ भन्ने हौसलाहरू पाइयो। त्यसो हुँदाखेरि पहिल्यैदेखि गाउने सोख एउटा पुरा गरौँ भनेर प्रवासबाट भए पनि अब त्यो चलोस् नचलोस् त्यो आफ्नो दर्शकहरूको हातमा हो। आफ्नो इच्छाहरू जे होस् पुरा भए जस्तो महसुस हुन्छ। गर्न त धेरै नै छ, प्रवासबाट भए पनि गरिराखेका छौँ। अब हेरौँ कस्तो हुन्छ, हजुरहरूको माया सपोर्ट कस्तो पाइन्छ।
भनेपछि आफ्नो प्रतिभाका साथसाथै आफू केही इच्छाहरू पुरा गर्नको लागि साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको छ।
हजुर,
त्यो इच्छा मात्रै नभएर पक्कै पनि एक दिन दर्शक श्रोताहरूको माझ मिलन सिंह गायक भनेर पक्कै पनि चिनिउने छ। तपाईँ निरन्तरता दिँदै जानु होला है भन्न चाहन्छु।
त्यो हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले पक्कै पनि त्यो स्थानमा पुर्याउँछ कि भन्ने आशावादी छु। हेर्दैछौँ।
अनि फेरि तपाईँ फेरि पनि बाहिर जाँदै हुनुहुन्छ।
हजुर, म अब पर्सि मात्र जाँदैछु।
अब आउने गीत तपाईँको के छ,
अब आउने गीत मेरो एउटा इतिहास छ। अस्ति मात्र म उहाँबाट आएर रेकर्ड गरेको छु र भोलि एउटा भोकल गर्दैछु।
गाएर सुनाउन सक्नुहुन्छ?
साथीभाइ डिजिटलबाट यो गीत आउँदैछ, सुनेर साथ दिनुहोला भन्न चाहन्छु। मेरो भोलि मात्रै भोकल हुँदैछ। गायिकामा लक्ष्मी परियारले गाउँदै हुनुहुन्छ भने, मेरी सानो तिम्रो मुख देख्न पाऊ, अन्तिम पल्ट भए नि भेट्न आऊ, मैले पनि यो दिलबाट तिमीलाई हटाउँछु। तिमी बस्ने मुटु नै घाइते छ, तिम्रै यादमा बरु रुँदै दिन कटाउँछु। तिमी बस्ने मुटु नै घाइते छ, तिम्रै यादमा बरु रुँदै दिन कटाउँछु। पक्कै पनि यो गीत आउँदैछ, सुनेर साथ
वा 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 मिलनजी, मेरो मन नै पनि भुडुकै भइसक्यो भयो होइन। पक्कै पनि मिलनजीको यो गीतलाई र मिलनजीको आवाजलाई फेरि पनि ताली बजाउनु हुनेछ, तल कमेन्टमा लेख्नुहुनेछ, जस्तो लाग्छ त्यस्तै लेख्नुहुनेछ। पक्कै पनि राम्रोलाई ताली नराम्रोलाई गाली पक्कै पनि तपाईँहरूको हातमा रहनेछ। मिलनजी, तपाईँ यति मिठो गीत गाउनुहुन्छ कि म आफै लत्तै परिसकेँ। तपाईँको पछाडि तरुणीहरू कति छन्?
हो र? मेरो पछाडि तरुनी त हुनुहुन्न, म विवाहित हो।
विवाहित भए पनि त तरुण हुन्छन् होइन र?
खै अहिलेसम्म पछि लाउनु भएको छैन र म अगाडि आउनु भएको छैन, पछि खै थाहा छैन।
लाउनु भएको छैन कर भन्नुभयो है।
अगाडि आउनु भएको छैन, पछि थाहा छैन।
आइहाल्नुभयो भने के भन्नुहुन्छ?
आइहाले पनि म त भन्छु म विवाहित हो भनेर। सोझो मान्छे होइन र।
बिचरा त्यहाँबाट कसले उहाँ टार्गेट लगाइसक्नु भएको थियो, फेसबुकमा नाम सर्च गर्न लागिसक्नु भएको थियो, तपाईँले विवाहित भनिदिएर उनीहरू वाइफाई नै बन्द गरिदिनु भयो त त्यहाँ त।
त्यस्तो त धेरै नै हुनुहुन्छ होला, तर पनि मलाई माया गर्ने साथीहरू हुनुहुन्छ, तर एउटा मेरो भोइसलाई, तर मलाई होइन।
हामीले कलाकारहरूले चाहने नै त यो कलाकारलाई मन पराइदिनुपर्छ। मान्छे मन पराउने हजारौँ हुन्छन्, सायद त्यो मान्छेको एउटा भइसकेको जिन्दगी बिताउने साथी भइसकेको पनि हुनसक्छ। मन पराएको र चाहेको कुराहरू सबै नपाउन पनि सकिन्छ होइन।
हजुर, पक्कै पनि त्यही नै हो। धेरै साथीहरू हुनुहुन्छ, तर मैले उहाँहरूलाई पहिला नै भन्छु कि म विवाहित हो भनेर, तर
कोही साथीहरू विवाहित भन्दा भन्दा पनि पछि लाग्छन् नि,
त्यस्तो पनि छ, हुनुहुन्छ हुनुहुन्छ, तर पनि मैले त्यति त्यो गर्दैन, किनकि मैले उहाँहरूलाई सम्झाउने कोसिस गर्छु धेरै जस्तो होइन।
तपाईँका छन्? हुनुहुन्छ। तपाईँले
उहाँहरू पनि बुझ्नुहुन्छ, त्यस्तो हुँदाखेरि त्यति छैन।
अनि मिलनजी गीत सङ्गीतलाई माया गर्नुहुन्छ,
हजुर
सुमधुर आवाज छ तपाईँको, आउने गीतहरू पनि सुनाइसक्नुभयो, गइसकेको गीतहरू पनि एउटा सुनाउनु भयो।
हजुर। हजुर,
अझै पनि तपाईँलाई मन परेको केही गीत गाउन चाहनुहुन्छ कि?
मैले पछिल्लो समयमा सुनेको गीत मलाई एकदमै मनपर्छ, आँसुको कारखाना भन्ने जुन गीत गायकमा त कसले गाउनुभएको छ, गायिकामा विष्णु दिज्यूले गाउनुभएको छ। म त्यो एक टुक्का गाउन चाहन्छु है। रुँदा रुँदै लाइसके हाड खान खोलाउ क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
वाह वाह वाह, तपाईँको सुमधुर आवाजले देश तथा विदेशमा हजारौँ लाखौँ दर्शक श्रोताहरूको मन जित्न सफल होस्। कार्यक्रम हेलो साथीभाइ र रामु बिराई मङ्गलेको तर्फदेखि अग्रिम शुभकामना दिन चाहन्छु। र मिलनजी, हामी कार्यक्रम हेलो साथीभाइको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका केही छ?
सर्वप्रथम मैले धेरै धेरै धन्यवाद हजुरलाई दिन चाहन्छु, किनकि आज यो अवसर दिनुभयो। हेलो साथीभाइ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि मेरो भोइस र मेरो गीतलाई माया गर्नुहुन्छ भने पक्कै पनि कमेन्टमा गएर राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र प्रवासबाट आएर पनि आफूलाई एउटा युट्युब च्यानलमा हजुरहरूमाझ बोल्ने अवसर दिनुभयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु रामु बिराई मङ्गलेलाई लगायत हजुरहरूलाई।
हस् त मिलनजी, आज तपाईँको बिजी व्यस्तताको अथवा सम्भवले हामी भेट भयो र यसरी कार्यक्रम हेलो साथीभाइलाई टाइम दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँको साङ्गीतिक यात्रा सफलताको शुभकामना गर्दै तपाईँलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।